गुड मर्निङ, जय बुद्ध, दर्शन नमस्ते सम्पूर्ण मेरो इष्टमित्र साथीभाइहरूलाई। अनि हेर्न सक्नुहुन्छ बिहान बिहान बुद्ध भगवानको दर्शन गरेँ मैले। अहिले बिहानको 5:30 बजेको छ। हामी चाहिँ नि 6 बजे ब्रेकफास्ट भनेको छ। तल हलमा छु म, रिसेप्सनको अगाडि। कोही पनि आएको छैन, म र मेरो रुम पार्टनर सीता बहिनी दुवैजना मात्रै आएको छ। अब हामी वेटिङ गरिरहेको छु। हेर्दै गर्नुहोस् मेरो भिडियो कस्तो लाग्छ। Thank you for watching my video. अनि हेर्दै गर्नुहोस् है। बुद्ध।
जय बुद्ध दिदी।
ब्रेकफास्ट लिन लाउनु भएको हो?
हो, हजुर।
अह, गुरुको यति हो र?
छ नि, ऊ टन्नै छ।
ओ, डाइटिङमा नबस्नुहोस् है गुरु।
खानु बाँकी छ।
मजाले खानुहोस् है।
ओके दिदी।
यता हाम्रो दिदीले पनि के राख्नु हुँदैछ?
पपया।
पपायामा अरू चाहिँ हाम्रो फ्रुट्सहरू है, लट्स अफ फ्रुट्स अनि टोस्ट, यहाँ दही के रहेछ गुरु? वाउ, यो के भन्छ यसलाई I don't know. अनि यहाँ यता प्यानकेकहरू, पराठा, अल्ल पराठा अनि चिप्स, यहाँ उसहरू है, ए यहाँ भेजिटेबलहरू है, ए यहाँ तरुल, पोरिज, यहाँ अन्डा अनि यहाँ सिरियल। आजको हाम्रो ब्रेकफास्ट, हाम्रो ह्यान्डसम भाइ।
नमस्कार हजुर, गुड मर्निङ।
गुड मर्निङ, जय बुद्ध, मेरो भाइ।
ल, आजको दिन शुभ शुभ रहोस् सबैको।
ल सबैको है, सबै यहाँ डाइनिङ हलमा आइसकेको छ ब्रेकफास्टको लागि है।
ल कविता बहिनी, ल गुड मर्निङ।
हजुर दाइ, मर्निङ, जय बुद्ध दाइ।
अनि कस्तो लागिरहेछ आज?
एकदम राम्रो।
आज हाम्रो भ्रमणको चौथो दिन होइन?
अँ त नि दाइ।
हामी आज गिद्धकुट जान्छौँ, त्यसपछि फेरि यहाँ बोधगयामा हाम्रो चाहिँ पूजा आज यताउति हुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, सबै तपाईँले खिच्नुहुन्छ, आज तपाईँलाई मैले खिचिरहेको छु।
मलाई Thank you दाइ। Good morning.
Good morning, good morning Sabita बहिनी।
ब्रेकफास्ट खाना रेडी हुनुहुन्छ?
हजुर हजुर, हिजोको अपडेटको लागि thank you very much.
ल एकदम। ल हस् दाइ।
एकदमै।
भाउजू गुड मर्निङ, नमस्ते।
नमस्ते।
ब्रेकफास्ट खाना लाउनु भएको? कति भेराइटी है ब्रेकफास्ट त।
हजुर, एकदम।
ल यता दिदीहरू सबै बाई खाना। यहाँ हाम्रो भेना सालीलाई छोडेर कहाँ यता आएर बस्नुभएको होला है? ए बा,
छोरी छोरी भनेर माफ पाउँछ।
हाम्रो मामा माइजूहरूको ग्रुप है। ल हजुरहरूलाई नमस्ते वान्स अगेन। अनि खाजा मस्तसँग खानुहोस् है त। पार्टनर बहिनी गुरु खाजा खान लाउनु भएको, ल धेरै खानुहोस् है। मर्निङ दिदी, तातो पानी हो, मसला टी छ नि हो?
तातो पानी होइन, बुढी आमाहरूलाई तातो पानी चाहियो अरे।
ए ल ल है त, केही भनिदिनुहोस्।
धन्यवाद है बहिनी।
नमस्कार फेरि छ्याजलो, आज जय बुद्ध भन्छु।
नमस्कार दाइ।
आज चाहिँ हाम्रो तीर्थाटनको चौथो दिन हो। यो बोधगयामा जुन अब बौद्ध मार्गीहरूको एकदम महान एउटा प्रख्यात एकदम पवित्र स्थल बोधगयामा हामी छौँ। अब यहाँबाट हिजो हामीले नभ्याएको राजगिर अथवा राजगृहमा हामी जाँदैछौँ।
त्यो भन्नु।
त्यसपछि फेरि फर्केर आएपछि हामीले लन्चपछि हामीले यहाँ पूजा गर्छौँ, हामीले लोन्तर यहाँ लगाउँछौँ, रम्ने गरेर गुरुहरूलाई पनि हामी दर्शन गर्छौँ।
हजुर। हजुर।
त्यसपछि फेरि हामी चाहिँ सुजाताले भगवान् बुद्धलाई खिर दिएको ठाउँमा जान्छौँ। अनि त्यसपछि यहीँकै बसाइ हुन्छ आज। सबैलाई सबैको शुभ होस्, सबैको दिन राम्रो होस् र हाम्रो अहिलेको जुन यात्रा छ त्यो पनि सफल होस्। जय बुद्ध, जय बुद्ध।
जय बुद्ध दाई।
चेला जुन बोधिसत्वहरूले नै हामी जस्तो साधारण व्यक्तिले चाहिँ गिद्धको रूपमा देख्ने, हजार हजार करोड करोडको रूपमा चाहिँ बुद्ध बोधिसत्व देवताहरूले चाहिँ त्यसरी धर्म यो प्रज्ञा पारमिताको ज्ञान दिनु हुँदाखेरि चाहिँ गिद्धको रूपमा देखिने भएर गिद्ध नामै गिद्धकुटी भनेर राख्नु पुग्यो भन्ने त्यस्तो पनि भनिन्छ है। अनि अब हामी अहिले अब सुरुवातमा यो अष्टमङ्गल पाठ पढ्दैछौँ। सबैले पुस्तक निकाल्नुभयो? रेडी छ?
हजुर।
ल मैले सुरु गरेँ। ओम नमो नम
हामी गिद्धकुटी आइपुग्यौँ। अब हिँड्नु आधी घन्टा सक्नेलाई आधी घन्टा रे, अनि नसक्नेलाई त एक घन्टै लाग्ला। म त अलिक सक्दैन, मलाई त एक घन्टै लाग्ला है, आस्ते आस्ते। अनि डोली जे पनि पाउँदो रहेछ नसक्नेहरूलाई, त्यो सुविधा रहेछ। अब वेदर चाहिँ राम्रो भइराखेको छ, एकदम न गर्मी न जाडो है। यतिजना ए यहाँ भिक्षुहरू पनि आएको छ, थाइल्यान्डबाट होला है, त्यो धेरै आएको छ होइन। हाम्रो यो टोली भइहाल्यो है।
होटल एजेन्सीमा चाहिँ
कुनै गुरुहरू थियो त हेर्दा त। हेलो नमस्ते, जय बुद्ध, जय बुद्ध। ल हाम्रो गुरुहरू, हाम्रो धर्म भक्तहरू आउँदै हुनुहुन्छ है सबैजना। ल हामी उकालो चढेर आउँदैछौँ। हाम्रो ग्रुपहरू तल छ। मा चढेर दुलाई भएको छ बिचराहरू, यिनीहरूलाई कति गाह्रो भयो होला। हामी यसो सेतो बाँदर रहेछ यहाँ, अब सेतो बाँदर आएको नै खेलाएको रहेछ होइन। धुप बत्तीहरू बालेको यहाँ यस्तो ठुलो ढुङ्गा रहेछ यहाँ मुनि, यसरी यस्तो रहेछ है। हामी ए पर्खिनु न एकछिनहरू, तपाईँहरू के हो? ल हेर्न सक्नुहुन्छ है, लोन्दै लोन्दै यहाँ चाहिँ नि यो गिद्धकुटीमा हामी आइपुगेको छौँ है। माथि नै यहाँ यसरी ढुङ्गाहरू राख्यो भने अब आफ्नो मनोकामना इच्छाहरू पुरा हुन्छ होला, मेरो पक्का पनि मेरो विचारमा होइन। यसरी लोन्दै लोन्दै रहेछ है। ल का ल ल माइजू, माइजू कहाँ हात उसो होला माइजू, माइजू हात उसो होला
यता फर्केर दिएन।
माइजू, यहाँ मैले भिडियो गर्दैछु। लो है बाँदरहरू यसरी बिस्कुट दिएको हाम्रो माइजूले, माइजूको हातै खोज्न आयो। यहाँसम्म रहेछ यो बोकेर ल्याउने टोली, यहाँ बस्दो रहेछ है।
अब लानु त लान्छ लान्न होला, फेरि लान्छ होला नि होइन।
ए अब अलिकति माथि चढ्यो भने ल आउँदो रहेछ है। यहाँ यो अब हाम्रो
हाम्रो लौदाहरू यहीँ राख्ने हो।
खै त के होला है, हाम्रो लिडरले अब के भन्नुहुन्छ। ए यसरी हाम्रो भक्तजनहरू यसरी माथि उकालो चढ्दैछ। ल माइजू जानुहोस्, यो राम्रो ठाउँ होइन त। ए चप्पल खोल्दो, ओके। फुल ब्युटिफुल फ्लावर होइन, एकदमै राम्रो। ओहो यहाँ हाम्रो ग्रुप चाहिँ खल्ला र बल्ल हुँदैछ, फोटो खिच्दिउँ भनेर हो। यसरी पूजा गर्दो रहेछ होइन। यसरी यहाँ पूजा गरेर यस्तो है, थाइल्यान्ड ग्रुपको होला। हाम्रो ग्रुप चाहिँ नि उहाँ सल्लाह र बल्ल हुँदैछ होइन। म चाहिँ नि यता भिडियो गर्नको लागि छिट्टै आएको। हेर्नुहोस् है, भ्यूहरू यति राम्रो छ कि है, स्वर्गमा आए जस्तो के है। ल यता तल यस्तो हाम्रो गुरु र हाम्रो भाइले लुङ्दा हाम्रो सामूहिक ग्रुपमा चाहिँ यहाँ लुङ्दा फेर्साउने कार्यक्रम हुँदैछ।
गीता के गीता उषा
अनि हाम्रो भाइले नाम भन्ने, हाम्रो गुरुले नाम लेख्नुहुने गर्दै हुनुहुन्छ हाम्रो ग्रुपमा है।
खड्क युवराज युवराज।
हाम्रो ग्रुपले यी यहाँ दाइले लुङ्दा हाम्रो सबै समूह लुङ्दा बाँध्दै हुनुहुन्छ होइन दाइ?
लुङ्दा तेर्सो एउटा
राम्रोसँग गर्नुहोस् बेना। यहाँको रुखमा झुन्डाइदिए नि हुन्छ बेना। हामी उहाँलाई सम्झेर हामी पवित्र स्थलमा छ, जता चोखो ठाउँमा राखिदिए पनि भइहाल्छ। अलि माथि यसो बाँधिदिनुहोस् है। हामी सबै यहाँ हाम्रो ग्रुपले लोन्दा, हाम्रो ग्रुपको लोन्दा यहाँ दाइले राख्दै हुनुहुन्छ। त्यहाँ बाटो बनाउँदै हुनुहुन्छ है। के सम्झिनु भएको छ ल भन्नुहोस् त।
मनमा सबै प्राणीको कल्याण गरून्, यो संसारमा सुखी समृद्धि, कसैलाई दुःख तकलिफ नपरुन्, यो जिन्दगीभरि सबैले पुण्य कर्म गर्न सकुन् भनेर यो सङ्कल्प गरेर 7वटा ढुङ्गा मैले यहाँ राखेको छु।
तपाईँको मिसेस चाहिँ नि फेरि स्याउ खाँदै आउनुभएको छ तपाईँलाई सघाउनलाई। ल तपाईँको धर्मपत्नी।
ल तैँले यो हाल, यो हाल, यो हाल, यो हाल, धेरै भयो कि यहाँ। ल अर्को जुनीको लागि घर बनाइदिएको छु।
ल हो दाइ, ल गुड गुड गुड। होइन अर्कालाई दुःख दिएर हेर्नुहोस् कति धेरै होइन। यो कता कुन देशबाट आएको ग्रुप होला होइन,
थाइल्यान्ड भियतनामबाट आयो।
सेतै लगाएर आएको रहेछ। यस्तो आनन्द, वाउ
हामी त एकदम ठिकको बेला हिँड्नु सक्ने बेलामा।
है। इन्डियाको टेम्पू, ओहो ल हेर्नुहोस् है, जताततै टेम्पू टेम्पू। अब लन्चको लागि रेडी। त्यहाँ अब यी लन्चहरू के के भेजिटेरियन खानाहरू होइन, के के छ, थुप्रो भेराइटी रहेछ। ओ आमी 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 मिठाईहरू हेर्नुहोस् त। यहाँ राइस है, नुडल, यहाँ सलाद, फलफुल, र सबैजना यहाँ क्युमा छ है। केमा चढ्नु भएको?
टेम्पोमा।
टेम्पोमा। ए बुद्ध गएको टेम्पोमा चढ्नुभयो बिहारमा आएर ल है। अनि यता ngolosio टेम्पोमा चढ्नुभयो। ल इन्जोय गर्नुहोस् है।
बुद्ध गया जाने भनेर।
बुद्ध गया जानु अरे यता दिदीबहिनीहरू ल टेम्पोमा है। हामी सर टेम्पोमा चढेका छौँ बुद्ध गया जानको लागि। हाम्रो होटलै नजिक रहेछ, हिँडेर जाऊँ भनेको गर्मी छ, त्यही भएर हाम्रो बस अब त्यहाँ पार्किङ उस छैन, त्यही भएर यहाँ कहिले कहिले यस्तो एक्सपिरियन्स पनि लिनुपर्छ के होइन। लोकल यो लोकल टेम्पो एक्सपिरियन्स पनि गर्नुपर्छ। बाहिरको यस्तो छ है बिहार बुद्ध गएको यहाँ चाहिँ ठाउँहरू, होटल ताज दरबार, ओहो हो यस्तो रहेछ बाहिरको ठाउँहरू है। हाम्रो दिदी सोल्टिनी र होइन हावा सर खाँदै मास्क कता गयो? मास्क, ए मास्क है। हामी यहाँ बुद्ध गएको बाटो बाटोमा हिँड्दैछौँ होइन। हाम्रो ग्रुप कोही अगाडि कोही पछाडि। भेनाजी ए साली भेना, यो कालो कालो चस्मा लाएर है, कालो कालो चस्मा भन्दै हिँड्दैछौँ हाम्रो साली भेना। यता गुरु पनि कालो चस्मा।
हाम्रो मान्छे आएको छैन, पर्खिनु पर्यो नि, सबै जानु पर्यो सँगै।
लामा गुरुहरू यहाँ है, यस्तो रमाइलो रहेछ होइन दाइ? कस्तो लागिरहेको छ हजुरलाई है?
हजुर हजुर एकदम ठिक छ। आज भगवान् बुद्धले बुद्धत्व प्राप्त गर्ने ठाउँमा आइपुगेका छौँ, एकदम राम्रो लागिरहेको छ।
हो
अब यी भगवान्
दाइ हजुर कस्तो लागिरहेको छ बुद्ध गएको यो सडकमा?
हजुर एकदम खुसी लागिरहेको छ, आउनु पर्ने मन लागेको ठाउँमा आउनु पाइयो एकदम।
खुसी लागेछ हो त नि है दाइ?
हजुर
ल हस्।
नमस्ते भन्जी, नमस्ते।
नमस्ते मामा। यो बुद्ध गएको बिच बाटोमा के गर्दै हुनुहुन्छ है तपाईँहरू भने?
हामी गया अब बोधगया दर्शनको लागि हामी।
लु बोधगया दर्शनको लागि ल हामी चाहिँ आइपुग्यौँ।
बाई।
तपाईँ सबभन्दा पछाडि सर।
ओहो
हजुर हस्।
मेरो दिदी कस्तो लाग्नु भएको छ तपाईँलाई?
मेरो बहिनी जय बुद्ध जय बुद्ध। बोधगयाको बोधि वृक्षको दर्शन गर्न हामी हिँड्दैछौँ अहिले। धेरै धेरै ठाउँमा दर्शनहरू भयो।
हो त नि है।
भगवान् बुद्धको चाहिँ आशीर्वाद हामीलाई बर्सिराखेको छ बहिनी। सबैको भलो होस् हे भगवान् संसारको।
हस्। ए मेरो रुम पार्टनर बहिनी
दिदी, कविता दिदी।
चिन्यो मलाई? यहाँ क्यू लाइन लाग्दैछ है त्यता भित्र पस्नको लागि। सबै अहिलेदेखि खाता मिलाउने, कपडा मिलाउने है, पैसा मिलाउने के के गर्दै हुनुहुन्छ है सबैजना है। ल बुद्ध गएको यो बजार हेर्नुहोस् है, दोकानै दोकान होइन। यहाँ सुवेनियरको दोकान, यो त अब टुरिस्ट एरिया पऱ्यो के अरे, त्यही भएर होइन सबै यस्तो यस्तो दोकान रहेछ। हामी चाहिँ नि मजाले सडक सडक बिच सडकतिर हिँडिरहेको छौँ। यहाँ चाहिँ नि ठुलो गेट रहेछ होइन। Welcome to the international China Gaya. गयाको ठुलो गेट रहेछ है यहाँ। यहाँ चाहिँ टिकटको लागि भित्र पस्नको लागि यहाँ सबै क्युमा लागेको छौँ होइन। यहाँ गुरु यहाँ मोबाइल यहीँ राख्ने हो रे? ए ल ल, तपाईँ मेरो मोबाइल पनि राखिदिनु है। ल हामी क्युमा छौँ यहाँ, पैसा साट्यो चेन पैसा। अनि गुरु यहाँ हाम्रो लागि क्युमा बसिदिनु भएको छ होइन गुरु? हो नि त। हामी यो बिग बुद्धमा आइपुग्यौँ है। हामी यहाँ अब यहाँ डुल्छौँ। ल हजुरहरूलाई मैले यसरी खिचेर देखाइदिएको छु होइन। अब घाम डुब्ने बेला भइसक्यो, अनि त्यही भएर अलिकति सनसेट भएको कारणले गर्दा एन्टी लाइट परेको छ। अब हेर्नु सक्नुहुन्छ है कति ठुलो है, वाउ। यहाँ हेर्न सक्नुहुन्छ है बिग बुद्ध, सबै यहाँ फोटो खिच्ने टोलीहरू होइन। यहाँ यसरी यहाँ बुद्धको उसो मूर्तिहरू होइन, अब उहाँको चेलाहरू होला नि यहाँ मूर्तिहरू भएको होइन। बिग बुद्ध होइन हजुर। मान्छेहरू है, यस्तो मान्छे एकदम जता गए पनि मान्छे मान्छे होइन। ल हामी टेम्पोमा चढेर सरर हावा खाँदै हिँडेछ, धुलो हावा खाँदै हिँडेछ होइन भैया। ल यता हाम्रो आउमो मामा माइजूहरू हुनुहुन्छ है, कहिले कहिले यसरी यता पछाडि हुनुहुन्छ है। बनारसको बजारमा हामी यसरी इन्जोय गर्दैछौँ है। यो पनि एउटा लोकल लाइफ हो नि त यो, यसरी इन्जोय गर्नुपर्छ है लोकल लाइफ चाहिँ नि। लामा गुरुहरू बाटैभरि है। ए ओ Oh God. Oh. बनारसका बाटोमा हेर्नुहोस् लामै लामा लामै लामा 10,000 लामा भएको उहाँ उसमा चाहिँ नि हामी घुमेर आएँ, हामी दर्शन गरेर आएँ। अहिले चाहिँ त्यो लामाहरू सबै यहाँ बाटोभरि छरफस्ट हिँड्दै हुनुहुन्छ, आफ्नो वासस्थानमा जाँदै हुनुहुन्छ है। यहाँ त चाहिँ नि बुद्ध, ए बुद्ध रे थाइल्यान्डको बुद्ध टेम्पलहरू रहेछ। थाइल्यान्डको मान्छेहरू बस्ने ठाउँ रहेछ।
अभी बहुत ही खूबसूरत वीडियो आने वाला है आप लोगों के सामने। ये देखो अभी मिट्टा बुद्धा, व्हाइट बुद्धा, ये देखो अभी मेरा आजा this one.
ओके, क्या बोलता है इसका नाम? व्हाइट बुद्ध। white Buddha बोलता है इसका। ओ इस थाईलैंड का है व्हाइट बुद्ध। ओ ल व्हाइट बुद्ध थाईलैंड को है। ओहो it's nice. ओ इधर त भैंस, इधर गाई। हामी चाहिँ नि कस्तो ट्र्याक्टर, हामी चाहिँ नि कस्तो गाउँ गाउँभित्र आएको छ कि हेर त गाउँ यो। यहाँ ट्र्याक्टर रहेछ, यहाँ भैँसी गाई है, भैँसीहरू। ओहो हो हो। ल हामी चाहिँ पक्का बस्ती गाउँ बस्तीमा भित्र आएको रहेछ है। यी टाउकोमा के बोकेछ, यो चाहिँ नि गाउँ होला है। त देवी माताको मन्दिर के अरे उसमा आइपुग्यो होइन। ल हेर्न सक्नुहुन्छ है। ए यता यस्तो होइन, यहाँको सुजाता यहीँ सबैले बत्ती बाल्न लगाइसक्यो। हाम्रो दिदी खै, ल दिदी बिहान आउमुलाई बोलाउनु, दुइटा आउमुलाई, अनि हामी सँगै बालौँ है। ए यहाँ सुजाता गुरु अलिकति भनिदिनुहोस् न सुजाता यो टेम्पल मन्दिरको बारेमा।
हजुर। नमस्कार सबैलाई। यो चाहिँ भगवान् बुद्धले 6 वर्षसम्म चाहिँ अब तपस्या गरेर चाहिँ अब उहाँको शरीर चाहिँ पुरै अब हड्डी र छाला मात्रै भएको, त्यसरी भयो होइन।
केही नखाएर।
केही नखाई बस्दाखेरि चाहिँ पछि चाहिँ अब त्यसरी चाहिँ अब यता उतापट्टि छ एउटा हामी तरेर आयो त्यो नैरजना नदी भन्ने, त्यो नदीले बगाउने क्रममा चाहिँ उहाँले त्यो बुट्टाले समाउनु खोज्दाखेरि त्यो बुट्टामा समाउनेसम्म त्यो उहाँको चाहिँ त्यो के भन्छ ताकत नभएको कारणले गर्दाखेरि चाहिँ ल मैले यो ज्ञान पाउनुको लागि चाहिँ यसरी चाहिँ दुःख एकदमै चाहिँ अब कठोर तपस्याले मात्रै नहुने रहेछ, जस माध्यममा मार्ग चाहिँ हामीले अपनाउनु पर्ने रहेछ भनेर उहाँले चाहिँ बल्ल फेरि अब त्यो सुजाता भन्ने जुन हुनुहुन्छ स्त्री, उहाँले चाहिँ त्यो चढाएको खिर उहाँले सेवन गर्नुभए पछाडि फेरि पहिलाको जस्तै शरीर चाहिँ ताकतवान बन्नुभएको भएको ठाउँ चाहिँ यो हो।
यो होइन उहाँ सुजाता त नि उहाँ
हजुर।
चाहिँ नि सुजाता जुन चाहिँ नि बुद्ध भगवान्लाई खिर खुवाउनु भएर बुद्ध भगवान्को तागत आएको थियो अरे, त्यहाँ हो अहिले हामी है। आजको हाम्रो डिनर कति भेराइटी है बहिनी, आज एकदमै थाक्यो है, मजाले हेऱ्यो दाइ।
हजुर,
आज
तर गिद्धकुटी चाहिँ मलाई साह्रै राम्रो लाग्यो।
एकदमै रमाइलो भयो आज चाहिँ नि।
एकदम रमाइलो। 14-15 हजार गुरुहरूको दर्शन भनेको ठुलो कुरा हो।
हो
अब 5-4वटा रिम्पोचे भाग्यमानी हामी, मौसमले साथ सबै कुरा गाइड गुरुहरू अनि मिडियालाई पनि एकदम
हो त नि, दर्शन पाएँ दियो। thank you दाइ। यता भेनाजी, मेरो भेनाजी कहाँ हराउँछ भनेर डराएर म फेरि
हजुर, तालीको सामु पनि नराम्रो भयो,
मेरो भेना फेरि बिचरा दान पनि दिनै पर्ने, फोटो नि खिच्नै पर्ने, भिडियो नि खिच्नै पर्ने है, त्यस्तो छ कि बिचरा।
बल्ल बल्ल आएको।
सबभन्दा त युनिक पुरानो मान्छे ओल्ड is gold भन्ने थियो, क्यामेरा रहेछ अनि अरू कुरा सबै फेल भयो, उहाँको क्यामेराले काम दियो।
हो नि त है। ल इन्जोय डिनर है सबैजना।
त्यो त फेरि।
आमाहरूको तर्फबाट
गुरुलाई आज दिनभरि गुरुले हामीलाई डुलाइदिनु भयो अनि रिमर्सियाहरूसँग भेटाइदिनु भयो होइन दाइ?
जीवन हो, त्यस्तै हो होइन। त्यो पनि
दिनु भनेर भनिसकेको।
यो चाहिँ हाम्रो संस्थागत सामूहिक रूपमा आएको दक्षिणा हो।
गुरु अघिको दिउँसोको आमाहरूको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
त्यो चाहिँ लामा आमाहरूको तर्फबाट, त्यसमाथि यो मेरो गाउँलेको तर्फबाट है।
चियाबारीबाट भन्नु।
हो, चियाबारी
चियाबारीबाट
एक कप चिया।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
एक काप चिया।
यो चाहिँ महाबोधि टेम्पललाई 1100 रुपियाँ दान गरिदिनुहोस्।
उहाँको
त्यसको रसिद दिन्छ नि, त्यो रसिद चाहिँ तपाईँले खिचेर पठाइदिनुहोस्।
फोटो खिचेर
बरु त्यहाँ 500 पनि थपिदिनु, त्यो म थपिदिन्छु।
भाइ, त्यसो होइन, यो
होइन होइन,
होइन, त्यो उसको
तपाईँको होइन होइन होइन, होइन, अर्कोमा गर्ने हो।
महाबोधिमा मिलेन, मिलेन।
यो
अघि नै हाल्यो
त्यो चाहिँ होइन,
उसको दान गर्ने कहाँ हो र?
दान, अघि गरेछ हङकङवालाको भएन नि, गइसकेछ।
त्यो चाहिँ हाम्रो भयो। यो चाहिँ महाबोधि टेम्पलमा चाहिँ संस्थागत हामीले चाहिँ एउटा प्रोटोकल बनाएको छ क्या।
फेरि तपाईँले यहाँ रिपिट गर्ने
ए अर्कै हो, अर्को।
यो 1100 दिने मिटिङले पास गरेको छ। म तपाईँलाई चाहिँ मेरो कार्ड छ।